साथीहरू, भूमिकाको अब भने धुमधामसँग बिहे हुने पर्यो। ओ साथीहरू, अहिले भने भूमिकाको बिहेको कुरा निकै अगाडि बढिसकेको छ भने बालकुमारी विगत लामो समयदेखि आफ्नी छोरी भूमिकाको बिहे गरिदिन खोजिरहेकी थिइन्। भूमिकाको बिहे गर्नको लागि बालकुमारीले कयौँ पटक भूमिकालाई गाउँ बोलाएकी थिइन् अनि अहिले भने भूमिकासँग बिहे गर्न तयार भएको केटा पनि भूमिकासँग भेट गरिसकेको छ। यता बालकुमारी अनि भूमिका दुवैजना मक्ख परिरहेका छन्, किनभने भूमिकासँग बिहे गर्न तयार भएको केटा एकदमै धनी हुन्छ। त्यो केटाले भने धेरै पैसा कमाएको हुन्छ। त्यति मात्र नभएर ऊ नेपालमा नभएर अस्ट्रेलियामा बस्ने अनि बिहे गरिसकेपछि आफ्नी श्रीमतीलाई पनि अस्ट्रेलिया नै लग्ने भनेको कारणले गर्दाखेरि अब बालकुमारीले भने आफ्नी छोरीको प्रगति हुने पर्यो। भूमिका अस्ट्रेलिया जान पाउने परी अनि मलाई पनि पछि छोरीले अस्ट्रेलिया नै लग्छे भनेर बालकुमारी मक्ख परेको हामीले देख्न सक्छौँ। यता भूमिकासँग बिहे गर्न तयार भएको केटा भने विगतमा सानोको भूमिकाको मिल्ने साथी थियो, तर ऊ अहिले अस्ट्रेलियामा बसेर काम गर्ने गर्थ्यो अनि भूमिकासँग बिहे गर्न तयार भएको छ। उक्त केटा भने भूमिकासँग भेट गर्नको लागि पनि आएको थियो। त्यो केटालाई भने भूमिकाको असली व्यवहार अनि असली चरित्रको विषयमा केही पनि कुरा थाहा छैन। हो साथीहरू, भूमिका कस्ती खालकी केटी हो, विगतमा भूमिकाले के गर्थे, त्यति मात्र नभएर भूमिकाको धेरै केटाहरूसँग सङ्गत थियो भन्ने कुरा त्यो केटालाई केही पनि थाहा नै थिएन। त्यो केटाले गाउँलेहरूको मुखबाट भूमिकाको विषयमा केही कुराहरू भने सुनेको थियो। भूमिका धेरै केटाहरूको सङ्गत गर्दै हिँड्थे अनि यसको धेरै बोयफ्रेन्ड थियो भन्ने कुरा त्यो केटाले सुनेको त थियो, तर उसले भने पत्याउन सकेको थिएन। सायद यो झुट होला अनि सत्य कुरा के रहेछ म भूमिकाकै मुखबाट सुन्छु भनेर उक्त केटाले भने भूमिकासँग नै यो कुराको प्रश्न गर्छ। भूमिकाले त्यहाँनिर भने त्यो केटासँग झुटो कुरा गर्छिन्। हो साथीहरू, झुटो कुरा गर्दै त्यस्तो होइन, म त्यस्तो केही पनि छैन, यहाँनिर मलाई बदनाम गर्ने कोसिस हुँदैछ, मेरो प्रगति देख्न नसकेर गाउँलेहरूले मेरो बदनाम गर्न खोजेका हुन्, म त्यस्तो केटी होइन, गाउँमा हुँदा म स्कुलमा पढाउने गर्थेँ अनि अहिले सहरमा भने म पढ्नको लागि गएकी थिएँ, त्यही भएर म त्यस्तो केटी होइन भन्दै भूमिकाले त्यहाँनिर झुटो कुरा गरिरहेकी छे। वास्तवमा सत्य कुरा बाहिर आयो भने आफ्नो बे रोकिन सक्छ अनि बे नहुन सक्छ भनेर भूमिकाले त्यसरी झुटो कुरा गरेकी हो। भूमिकाले यसरी झुटो कुरा गरिरहँदा त्यहाँनिर भने भूमिकाको असली रूप भने त्यो केटाले पनि थाहा पाएको छैन। आखिर भूमिका कस्ती खालकी केटी हो भन्ने कुरा त्यो केटाले पनि पत्तो पाएको छैन। भूमिकाको धुमधामसँग बिहे हुने योजना भइरहेको छ। यता बालकुमारी अनि भूमिका दुवैजनाले धेरै खर्च गरेर, त्यति मात्र नभएर धेरै खर्च गर्ने अनि यता भने धेरै खर्च गरेर गाउँलेहरूलाई बिहे धुमधामसँग गरेर देखाउने उनीहरूको योजना हो। अहिले भने खर्च गर्नको लागि भूपेन्द्रसँग पैसा छैन, त्यही भएर अब भने हामीले तेरो जेठो दाइ भुवनलाई फकाउनु पर्छ। भुवनसँग पक्कै पनि धेरै पैसा छ, त्यसले खर्च गर्न मानेन भने पनि त्यसकी बुढीलाई फकाइसकेपछि बुढीले भनेको त्यो पक्कै मान्छ भन्दै यसरी धेरै खर्च गरेर बिहे गर्ने योजना बालकुमारी अनि भूमिका दुवैजनाले बनाइरहेका छन्। बालकुमारी अनि भूमिका दुवैजना मक्ख छन्, किनभने अब भूमिका अस्ट्रेलिया जाने परी भनेर बालकुमारी अनि भूमिका दुवैजना मक्ख भएका हुन्। यता बालकुमारीलाई भने छोरी अस्ट्रेलिया गइसकेपछि आफूलाई पनि अस्ट्रेलिया नै तान्छे भनेर बालकुमारी आफै पनि मक्ख परेको कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर भने हामीले भूपेन्द्रको विषयमा कुरा गरिरहँदा अहिले भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई गुमाइसकेका छन्। विशेष गरेर भुन्टीको साथ अब भने भूपेन्द्रले पाउनेवाला छैनन्, किनभने भुन्टीले अहिले भने भूपेन्द्रलाई सधैँको लागि छाडेर आफ्नो माइती घर गइसकेकी छिन्। भूपेन्द्रले एकदमै नराम्रो व्यवहार देखाएका कारणले गर्दाखेरि अनि भुन्टीलाई धेरै हेपेका कारणले गर्दाखेरि भुन्टीले भने यस्तो कदम चालेकी हुन्। भुन्टीले कयौँ पटक दुःख अनि पीडा पाइरहँदा पनि सहिरखिन्। भूपेन्द्रबाट साथ पाउँछु होला, भूपेन्द्रको माया पाउँछु होला भनेर भुन्टीले जहिले पनि आफ्नो श्रीमानलाई साथ अनि सहयोग दिइन्, तर भूपेन्द्रको व्यवहारमा कहिले पनि राम्रो परिवर्तन आएन। जहिले पनि भुन्टीलाई नराम्रो व्यवहार भूपेन्द्रले गरि नै रखे। भूपेन्द्रले टोकलेलाई पनि गरिब अनि दुखी भनेर धेरै हेपिरहन्थे। यसैको नतिजा अहिले भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको साथ गुमाइसकेका छन्। अब भने पक्कै पनि भुन्टीको अभाव महसुस गरेर भूपेन्द्रले पछुताउनु पर्छ। भुन्टी जस्तो असल सोझी श्रीमती भूपेन्द्रले अब फेरि पनि भेटाउनेवाला छैनन्। आफूले विगतमा देखाएको व्यवहारकै कारणले गर्दाखेरि आज भने भूपेन्द्रले यो दिन देखिरहनु परेको छ। भूपेन्द्र अहिले एक्लै भएका छन्। ओ साथीहरू, न त भूपेन्द्रलाई साथ दिने उसकी श्रीमती छिन्, न त भूपेन्द्रको आफ्नो दाइसँगको सम्बन्ध राम्रो भइरहेको छ। त्यही भएर अहिले भने भूपेन्द्र एक्लै भएको कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ।
साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा हामीले सबैभन्दा सुरुमा कुरा गरौँ भूमिकाको। भूमिकाको बिहे हुन लागेको कुरा त हामी सबैलाई थाहा छँदैछ। भूमिकासँग भेट गर्नको लागि केटाका परिवारहरू पनि आएका थिए। ती केटाका परिवारहरू त भूमिकासँग बिहे गर्नको लागि धेरै हतार गरिरहेका हुन्छन्। बालकुमारी पनि आफ्नी छोरी भूमिकाको चाँडोभन्दा चाँडो बिहे होस् भनेर चाहिरहेकी थिइन्, तर भूमिका भने सहरमा नै थिए। सहरमा म भुन्टीसँग बदला लिन्छु, त्यो भुन्टीलाई जेल हाल्छु अनि मात्र गाउँ आउँछु भनेर भूमिकाले भनिरहेकी थिए। तर भूमिकाले आफ्नी भाउजू भुन्टीसँग बदला लिन सक्दिन। भूमिकाले लगाएका सम्पूर्ण आरोपहरू झुटा रहेछन् भन्ने कुरा प्रमाणित हुन्छ अनि अन्तिममा गएर भुन्टी निर्दोष साबित हुन्छन्। भुन्टी निर्दोष साबित भइसकेपछि भने त्यहाँनिर भुन्टीमाथि लागेका हरेक आरोपहरू झुटा हुन् भन्ने कुरा पनि प्रमाणित हुन्छन् अनि भूमिकाको योजना असफल हुन्छ। त्यस पछाडि भूमिका भने गाउँ फर्किन्छे। भूमिका गाउँ फर्किने बित्तिकै बालकुमारीले भने भूमिकाको बिहेको कुरा अगाडि बढाइहाल्छिन्। बालकुमारी त लामो समयदेखि नै भूमिकाको चाँडोभन्दा चाँडो बिहे गरिदिन खोजिरहेकी थिइन्। भूमिकासँग बिहे गर्न एकदमै धनी केटा आएको हुनाले बालकुमारी भने त्यस्तो धनी केटालाई गुमाउनु हुँदैन, जसरी पनि हामीले आफ्नी छोरी भूमिकाको त्यही केटासँग बिहे गरिदिनुपर्छ भन्दै आफ्नो श्रीमानलाई सम्झाइरहेकी थिइन्। तर बालकुमारीका श्रीमान भने भूमिकाको अहिले बिहे गर्ने बेला भएको छैन, यो आफ्नो जिन्दगी त सम्हाल्न सकेकै छैन, बिहे गरेर अरूको परिवार कहाँ यसले झन् सम्हाल्न सक्छ। भूमिकाले बिहे गरी भने भूमिकाको कारणले गर्दाखेरि हाम्रो थप बदनाम हुन सक्छ, अहिले भूमिकाको बिहे गरिदिनु हुँदैन भन्ने कुरा भने भूमिकाका बुवाले गरिरहेका थिए। तर बालकुमारीको जितको अगाडि उसको केही पनि चल्दैन। बालकुमारी भने जसरी पनि आफ्नी छोरी भूमिकाको चाँडोभन्दा चाँडो बिहे गरिदिन खोजिरहेकी छिन्। यता भूमिकाले यसरी बिहे गर्न खोजिरहँदा भूमिकालाई भेट गर्नको लागि केटा पक्षका परिवारहरू पनि आउँछन्। केटा पक्षका परिवारहरूले पनि भूमिकालाई मन पराउँछन् अनि उक्त केटासँग एक्लै बसेर कुराकानी गर्दा त्यो केटाले भने भूमिकाको विषयमा केही कुराहरू थाहा पाएको थियो। गाउँलेहरूले भने अनुसार नै भूमिकाको धेरै बोयफ्रेन्डहरू थियो कि थिएन भनेर त्यो केटाले भूमिकासँग नै प्रश्न गर्छ। त्यहाँनिर भने भूमिकाले झुटो कुरा गर्छिन्, आफ्नो त्यस्तो केही पनि नभएको अनि गाउँलेहरूले आफ्नो बदनाम गर्नको लागि झुटो कुरा भनेको भनेर त्यहाँनिर भूमिकाले भन्छिन्। भूमिकाले भनेपछि त्यहाँनिर त्यो केटाले पनि कुराहरू पत्याउँछ, तर भूमिकाले त्यहाँनिर झुटो कुरा गरिरहेकी थिइन्। सत्य कुरा भने भने बे नहुन सक्छ, यो केटाले बे गर्न मानेन भने म अस्ट्रेलिया जान पाउँदिनँ भन्ने सोच भने भूमिकाको थियो। अस्ट्रेलिया जानकै लागि भएर मात्र पनि भूमिका त्यो केटासँग बिहे गर्न खोजिरहेकी छिन्। भूमिकाको बिहेको कुरा निकै अगाडि बढिसकेको छ। यदि त्यो केटाले भूमिकाको असली व्यवहार अनि असली चरित्र चाँडै थाहा पाएन भने भूमिकाको बिहे पनि हुन सक्छ। यता भूमिकाको बिहे होस् कि नहोस् तपाईहरू के भन्नुहुन्छ कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। भुन्टी सिरियलको अर्कोतिर भूपेन्द्रलाई अहिले भने पैसाको निकै आवश्यक परेको कुरा त हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, भूपेन्द्रलाई पैसाको आवश्यक परेको थियो। एक त भूपेन्द्रले एकजना व्यक्तिलाई गाडीले हानेर दुर्घटनामा पारिदिएका थिए अनि घाइते बनाएका थिए। त्यो व्यक्तिको हस्पिटलमा उपचारको लागि लागेको पैसाहरू तिर्नको लागि पनि भूपेन्द्रलाई पैसाको आवश्यकता परेको थियो। पैसाको आवश्यकता परिसकेपछि त्यहाँनिर भने भूपेन्द्रले पैसाको लागि कहाँबाट मिलाउने होला भनेर सोच्न थाल्छन्। त्यही भएर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको गहना बेच्ने अनि त्यही गहना बेचेको पैसाले घाइतेलाई हस्पिटलबाट निकाल्ने भन्ने सोच बनाएका थिए। यता भुन्टीले भने त्यो गहना त पहिला नै बेचिसकेकी थिइन्, तर यो कुराको जानकारी न त भूपेन्द्रलाई थियो न त अन्य घर परिवारका सदस्यलाई नै। भुन्टीले त्यो गहना बेचेर आफ्नी आमाको उपचार गरेकी थिइन्। भुन्टीकी आमाको दम बढेर बिरामी परेको कुरा त हामी सबैलाई थाहा छँदैछ। दम बढेर बिरामी भइसकेपछि पैसाको अभाव हुन्छ। टोकलेले पनि पैसा जुटाउन सक्दैनन्। टोकले पनि पैसा जुटाउन भनेर पूर्णिमा भए ठाउँमा गएका थिए, तर पूर्णिमाले त उल्टै टोकलेको बदनाम अनि बेइज्जत गर्छिन्। यही विषयलाई लिएर टोकले अनि पूर्णिमाको सम्बन्ध पनि बिग्रिसकेको छ। यता टोकलेले पनि पैसा जुटाउन नसकेपछि केही सहयोग भने सुकुमायाबाट आउँछ, तर यता भुन्टीले पनि आफ्नो गहना बेचेर आफ्नी आमाको उपचार गर्नमा सहायता दिन्छिन्। भुन्टीले गहना बेचेकै कारणले गर्दाखेरि मात्र भुन्टीकी आमाको स्वास्थ्य अवस्था अलिक ठिक भएको हो अनि अहिले भने भुन्टीकी आमा हस्पिटलबाट निक्लेर घर या भनौँ टोकलेको कोठामा बसिरहेकी छिन्। जब भूपेन्द्रले यो कुरा थाहा पाए तब भूपेन्द्र रिसले आक्रोश भएर आफ्नी श्रीमती भुन्टीलाई नै नराम्रो व्यवहार गर्न थाले अनि भुन्टीलाई कराउँदै आफ्नो माइती भनिसकेपछि तिमी त सर्वस्व लुटाउन तयार हुने रहेछौ भन्दै नराम्रो व्यवहार देखाउन थाले। यता भूपेन्द्रले भने आफ्नी श्रीमतीलाई नराम्रो व्यवहार त गरेका छँदै थिए, टोकलेलाई फोन गर्छन् अनि टोकलेलाई फोन गरेर समेत थर्काउँछन्, आफ्नी बहिनीको गहना बेच्न बाध्य बनाउने तै होस्, त्यही भएर थपक्क त्यो गहना बेचेको पैसा आजको आज लिएर आइज, नत्र भने राम्रो हुँदैन भन्दै भूपेन्द्रले गाली समेत गर्ने होइन। भूपेन्द्रले त टोकलेलाई गरिब भनेर हेप्छन् पनि। यता टोकले तनावमा पर्छन्, भर्खर त आमाको उपचारमा त्यो सबै पैसा खर्च भयो, अब कहाँबाट त्यति धेरै पैसा जुटाउने होला भनेर टोकले समस्यामा पर्छन् नै। त्यति मात्र नभएर अर्कोतिर अब बहिनीको ज्वाइँसँगको सम्बन्ध पनि यही गहनाको विषयले गर्दाखेरि नराम्रो हुने पर्यो भनेर पनि टोकले ठुलो समस्यामा फस्छन्। यो अवस्थामा टोकलेले केही पनि कुरा सोच्न सक्दैनन् अनि बुवालाई सबै कुराहरू भन्छन्। सुरुमा त टोकलेका बुवाले भूपेन्द्रलाई फोन लगाउन खोज्छन्। भूपेन्द्रलाई फोन लगाएर भूपेन्द्रलाई म सम्झाइ बुझाइ गर्छु भनेर भनेका थिए, तर ज्वाइँ धेरै घमण्डी छ, त्यो घमण्डी भूपेन्द्रसँग अब कुरा होइन, अब पैसा लिएर मात्र जानुपर्छ भनेर टोकलेले भन्छ। त्यस पछाडि पैसा जुटाउनको लागि टोकले अनि टोकलेका बुवा दुवैजनाले सोच्न थाल्छन्। त्यस पछाडि अब सुकुमायाले नै हामीलाई साथ अनि सहयोग गर्छिन्, हामीलाई दुःख पर्दा भुन्टीलाई दुःख पर्दा साथ दिने भनेको सुकुमायाले हो, त्यही भएर सुकुमायालाई फोन लगा भनेर भन्छन्। टोकलेले पनि सुकुमायालाई फोन लगाउँछन्, कयौँ पटक उनले फोन लगाउँछन् तर सुकुमायाको फोन नै लाग्दैन। सुकुमायाको फोन नलागे तापनि त्यहाँनिर भने टोकलेले पैसाको व्यवस्थापन गरिसकेका रहेछन् भन्ने कुरा हामीले नयाँ आएको भागमा देख्न सक्छौँ, किनकि टोकले अब सम्पूर्ण पैसा लिएर भूपेन्द्रको घर पुग्छन् अनि भूपेन्द्रको मुखैमा त्यो सबै पैसा फ्याँकिदिन्छन्। हो साथीहरू, भूपेन्द्रले नराम्रो व्यवहार गरेको अनि गरिब भनेर हेपेको कारणले गर्दाखेरि नै टोकलेले त्यसरी भूपेन्द्रको घरमै गएर मुखैमा पैसाले फ्याँकिदिएका हुन्। पक्कै पनि सुकुमायाले फोन उठाएको हुन सक्छ अनि सुकुमायाले नै पैसा दिएको कारणले गर्दाखेरि टोकलेले त्यसरी पैसा ल्याउन सकेका होलान्। यता भूपेन्द्र भए ठाउँमा पैसा ल्याइसकेपछि भने त्यहाँनिर टोकलेले भूपेन्द्रलाई पनि केही जवाफ दिन्छन् अनि आफ्नी बहिनी भुन्टीलाई यस्तो घरमा राख्न नसक्ने कुरा गरेर भुन्टीलाई आफूसँगै लिएर जान खोज्छन्। यो घरमा बसेर मेरी बहिनी भुन्टीले धेरै दुःख अनि कष्ट सहनु पर्यो, ज्वाइँ त बुझ्नेछन् भनेर मैले ज्वाइँकै आशमा यहाँनिर मैले भुन्टीलाई राखेको थिएँ, तर भूपेन्द्रले पनि यस्तै व्यवहार देखाइसकेपछि अब भने म मेरी बहिनी भुन्टीलाई यो घरमा एकछिन पनि राख्न सक्दिनँ, म अब भुन्टीलाई लिएर जान्छु भन्दै त्यहाँनिर भने टोकलेले आफ्नी बहिनी भुन्टीलाई लिएर जान्छन्। सुरुमा त भुन्टी जान मानिरहेकी थिएनन्, तर टोकलेले राम्रोसँग सम्झाइ बुझाइ गर्छन्, तिमी यहाँ कसको मुख हेरेर बस्छौ, तिमीलाई साथ अनि सहयोग दिने, तिम्रो कुरा बुझ्ने भनेको मात्र तिम्रो ससुरा हो अनि ससुराले मात्र राम्रो गरे भनेर तिमी यो घरमा बस्नु उचित हुँदैन। तिम्रो श्रीमान यता तिम्रो नन्द अनि सासू सबैजनाले तिमीलाई कयौँ पटक मार्ने कोसिस गरेका छन्, कयौँ पटक दुःख अनि पीडा दिइरहेका छन्। यो घरमा आइसकेपछि तिमीले एकखेप पनि राम्रोसँग बस्न पाएका छैनौ, कहिले के आरोप लगाउँछन् अनि कहिले के बहाना बनाउँदै तिमीलाई दुःख दिने काम गर्छन्। त्यही भएर तिमी अब भने यो घरमा बस्नु आवश्यक छैन, तिमी थपक्क मसँग हिँड भनेर भुन्टीलाई सम्झाइ बुझाइ गर्छन्। सुरुमा त भुन्टी आफ्नो आमा बुवाले के सोच्नुहुन्छ होला भनेर टोकलेसँग जान मानिरहेकी थिएनन्, तर टोकलेले भने राम्रोसँग सम्झाइ बुझाइ गर्छन्, आमा बुवाले तिमीलाई नराम्रो सोच्नु हुँदैन, आमा बुवालाई सम्झाउने काम मेरो भयो, तर तिमी एकछिन पनि यो घरमा बस्नु हुँदैन भन्दै टोकलेले आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर जान खोज्छन्। यता भूपेन्द्र भने रिसले आगो भएर टोकलेलाई आफ्नी बहिनी भुन्टी लान जान दिँदैनन्। यता भूपेन्द्रले टोकलेलाई रोक्दै मेरो घरमा झगडा पारिदिने, मेरो घर भाड्ने तै होस्, तेरै कारणले गर्दाखेरि आज यो सब भएको हो। यदि त मेरो अनि भुन्टीको सम्बन्ध राम्रो होस् भन्ने चाहन्थिस् भने तैँले आफ्नी आमाको उपचार मेरै घर नजिकैको हस्पिटलमा गराउँदैनथिस्। यदि मैले भुन्टीप्रति गरेको व्यवहार नराम्रो थियो भने भुन्टीको आमा बुवा पनि आएर भन्न सक्नुहुन्थ्यो, तर त जहिले आउँछस् अनि जब जब त मेरो घरमा आउँछस् तब तब मेरो घरमा झगडा पर्ने गर्छ, मेरो घर बिगार्ने तै होस्, अब म तँलाई जेल हाल्छु भन्दै भूपेन्द्र त प्रहरीलाई फोन गर्न थाल्छन्। यसरी भूपेन्द्रले प्रहरीलाई खबर गर्न खोजेको देखेर भुन्टी पनि रिसाउँछिन् अनि भुन्टीले मोबाइल खोज्छिन् अनि भुन्टी भने अब माइतीमै गएर बस्नु ठिक हुन्छ भन्ने निर्णय भुन्टीले त्यहाँबाट लिएकी थिइन्। यता भूपेन्द्रले प्रहरीलाई खबर गर्न खोजेको देखेर भुन्टीले कराउँदै गल्तीहरू तपाईँ गर्ने अनि बिना काममा मेरो दाइलाई तपाईँ प्रहरी चौकी पुर्याउन खोज्ने, तपाईँ अनि तपाईँको बहिनी आमाले मलाई कति धेरै दुःख दिएको छ, कतिको त मसँग प्रमाण पनि छ, यसरी म माथि झुटो आरोप लगाएर मलाई चाहिँ दुःख दिने अनि जेल चाहिँ मेरो दाइ जानुपर्ने। यदि तपाईँले प्रहरीलाई खबर गरेर पुलिसलाई बोलाउनु भयो भने प्रहरी चौकी अनि जेल जाने मेरो दाइ नभएर तपाईँ हो, तपाईँलाई चाहिँ म जेल पठाउँछु भन्दै भुन्टीले त्यहाँनिर आफ्नै श्रीमान भूपेन्द्रलाई जेल पठाउने धम्की दिन्छन्। त्यस पछाडि भूपेन्द्रले भुन्टीलाई रोक्न त खोज्छन्, तर त्यहाँनिर भने रोक्न उनले सक्दै सक्दैनन्। भुन्टी भने आफ्नो दाइ टोकलेसँग सधैँको लागि भूपेन्द्रलाई छाडेर आफ्नो माइती घर गइसकेकी छिन्। भुन्टीले यसरी एकदमै कडा कदम चालेकी छिन्। भुन्टीले भूपेन्द्रलाई छाडेर राम्रो गरिन्, किनभने भूपेन्द्रले कहिले पनि भुन्टीको कुरा बुझ्न सकेनन्, जहिले पनि भुन्टीलाई नराम्रो भने। भुन्टीले यसरी अति आवश्यक पर्दा मात्र गहना बेचेकी थिइन्। यो विषयलाई पनि भूपेन्द्रले ठुलो मुद्दा बनाएर निकै नै नराम्रो व्यवहार गरे। यही कारणले गर्दाखेरि अहिले भने भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीको साथ गुमाएका छन् अनि अब भने भूपेन्द्र अनि भुन्टीको चाँडै सम्बन्ध विच्छेद पनि हुन सक्छ। भूपेन्द्र अनि भुन्टीको सम्बन्ध विच्छेद हुँदा राम्रो कि नराम्रो, तपाईहरुलाई के लाग्छ? आफ्नो मनमा उठेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको लाइक, सेयर अनि सब्स्क्राइबको लागि धेरै धेरै धन्यवाद।